आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ र विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। आज विशेष विषय यसकारण पनि हो यो कार्यक्रमहरू जसरी हामीले प्रस्तुत गरिरहेका छौँ श्रृङ्खलाबद्ध रूपमा बिहानैदेखि। आज प्रचण्ड माधव कुमार नेपाल पक्षले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले आम हडताल गरेको छ देशव्यापी रूपमा संवैधानिक निकायमा पदाधिकारी नियुक्तिको विषयलाई लिएर र सँगसँगै यसको अरू प्रभाव चाहिँ गत पौष 5 गते पछि विकास भएको राजनैतिक घटनाक्रमसँग यो कहीँ न कहीँ जोडिन्छ र यी समग्र विषयमा केन्द्रित रहेर हामी छलफल र बहस गरिरहेका छौँ। अहिले यति बेला हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ नवीना लामा। उहाँ नेकपा ओली पक्ष पार्टीको पक्षमा हुनुहुन्छ र उहाँ केन्द्रीय सदस्य पनि हो र उहाँ सङ्कटमा परेको प्रतिनिधि सभाको सांसद पनि हो। उहाँसँग यी समग्र विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम
धेरै पछि तपाईँ टेलिभिजनमा अन्तर्वार्ताको लागि उपस्थित हुनुभएको छ।
हजुर हजुर
आज आम हडताल देशव्यापी रूपमा भएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीको खिलाफमा भन्दा पनि फरक नपर्ला र संवैधानिक परिषदमा नियुक्तिको विषय जो हिजो शपथ ग्रहणको विषय भयो त्यसलाई आधार मानेर आज आम हडताल भइरहेको छ।
हजुर।
यसमा तपाईँको छोटो टिप्पणी के हो?
यो नेपाल बन्दको अहिले औचित्य नै छैन, किनभने जनता अहिले आक्रोशित छ, झनै यो नेपाल बन्दले गर्दा एकदम आन्दोलित पनि छ। त्यसकारण हामी त स्वाभाविक हुने नै भयो। अब संवैधानिक अङ्गहरू त ढिलो, धेरै एकदम ढिलो भइसकेको थियो, तर यो चाहिँ अझै एकदमै प्रधानमन्त्रीले एउटा सबैलाई पहल गर्ने, सबै को सम्बोधन, सबैहरूको पार्टीहरू सबैलाई मिलाउने भन्नेले मात्र यो ढिलो गरेको। यो त एकदमै गर्नै पर्ने अवस्था थियो, तर यसले गर्दा जुन ढङ्गले सडकमा अहिले चारैतिर एउटा धुवाँ भालिरहेछ, एकदमै आवाजहरू चाहिँ एकदमै मुर्दाबाद भनेर चाहिँ देशभरि चाहिँ मजदुर किसानहरू गरी खाने बाटो बन्द गरेको छ, तरकारी ल्याउने किसानहरूलाई आज बिहानैदेखि चाहिँ ब्लक गरेको छ। यसले चाहिँ कहाँ पुग्छ, त्यसकारण यसको औचित्यहीन छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
तर सार्वजनिक सुनवाई हुनुपर्ने नभइकन आफ्नो तरिकाबाट प्रधानमन्त्री केपी शर्मा ओलीले यो शपथ ग्रहण गराउने कार्य गर्नुभयो नि त, यो त असंवैधानिक कदम हो। प्रक्रिया त पुर्याउनुपर्छ, संविधानको अक्षरशः कार्यान्वयन त सबैले गर्नुपर्छ नि।
होइन, प्रक्रिया त उहाँले धेरै पटक कोसिस गरेको हो, धेरै पटक चाहिँ वार्ता, धेरै पटक छलफल पनि भएको हो। अब उहाँहरूले पार्टी नै फुटेर गइसकेपछि सँगसँगै उहाँहरूले चाहिँ हामी यो यसको बहिष्कार गर्छौँ भनेर भनेपछि यसको त कुनै जरुरी भएन नि, किनभने सरकार त सञ्चालन गर्नु पर्यो।
कोसिस गर्दा फेलियर भयो भनेर अनि संविधानका धाराहरू केही नकेलाइकन जता पाए त्यतै जस्तो पाए त्यस्तै शक्तिको दुरुपयोग गरेर यस्तो निर्णय गर्न पाइन्छ? यति अराजक बन्न पाइन्छ र?
यो त शक्तिको दुरुपयोग भने नेकपा कम्युनिस्ट पार्टीलाई 5 वर्षको जनताले मत दिएको हो। यो मत चाहिँ सरकार चलाऊ, विकास, समृद्धि र यसले चाहिँ के अरे संविधानलाई कार्यान्वयन गरौँ र हामी सबै सुखी नेपाली समृद्ध नेपाल निर्माण गरौँ भन्ने कुराले चाहिँ यो विश्वास चाहिँ दिएको हो। तर 5 वर्षलाई दिएको कुरामा त कार्यान्वयन गर्ने, त्यसमा चाहिँ आफूले सञ्चालन गर्ने कुरामा उहाँसँग चाहिँ त्यो पूर्ण अधिकार पनि छ। यद्यपि त्यो विश्वासको मतलाई पनि उहाँहरूले चाहिँ के अरे कुल्च्याउँदै पार्टी नै फोरिसकेपछि त अब
होइन, तपाईँ अलिक किनार किनारमा रहेर जवाब दिनुभयो कि म इन डेप्थमा जाउँ कि संविधानको अक्षरशः धाराहरू केलाएर त्यसमा टेकेर अघि बढ्नुपर्ने हो नि त।
होइन
त्यही संविधानले बनाएको प्रधानमन्त्री संविधानलाई कुल्चेर अगाडि बढ्न मिल्छ?
संविधान कोही भन्दा ठुलो हुँदैन, संविधानकै आधारलाई टेकेर हामी अगाडि बढ्ने हो। प्रधानमन्त्रीज्यूले संविधानको धारालाई नै टेकेर यो संवैधानिक कदम चालेको, उहाँहरूले बहिष्कार गर्नुभयो त हामीले वीरमा जाने गाईले राम राम भन्न सकिन्छ, कहाँ थाप्न सक्दैन,
आजको आम हडताल ले जुन परिस्थिति अगाडि बढाइराखेको छ यसले तपाईँहरूलाई दबाब त सिर्जना गर्यो नि, होइन र?
औचित्यहीन छ। होइन, अब हामीले किन दबाब सिर्जना हुन्छ? हामी सरकारलाई काम गर्नलाई अलिक बाधा अर्चन त अलिकति यसले गर्दा हुन्छ, तर सरकारलाई भन्दा पनि आम जनतालाई हुन्छन्, गरी खाने वर्गलाई हुन्छन्, श्रमजीवी सर्वहारा मजदुर किसानलाई हुन्छन्। त्यसकारण त्यो पक्षलाई बाधा चुनौती दिएर उहाँहरूको पार्टी, उहाँहरूको आम हडताल के का लागि? त्यसकारण म भन्छु कि आम हडताल नेपाल बन्द मुर्दाबाद। त्यसको कुनै चाहिँ जनताले चाहेको छैन।
यो नसुधारिएसम्म अथवा प्रधानमन्त्रीले यो निर्णय यो कदम फिर्ता नलिएसम्म आन्दोलन निरन्तर अगाडि बढिरहन्छ। जस्तो सुकै आन्दोलन गर्ने तयार हुन्छौँ। दोस्रो अर्को तेस्रो जनआन्दोलन सुरु भयो र यो रोकिन्न भनेर पुष्पकमल दाहाल प्रचण्डले अघि भर्खरै भन्नुभयो।
ठिकै छ, उहाँले 10 वर्ष पनि के अरे जनयुद्ध गर्दाखेरि अब सशस्त्र युद्धबाटै के अरे चाहिँ राज्य सत्ता कब्जा गर्ने भनेर नै उहाँ अगाडि बढ्नु भएको हो। अनि त्यो कब्जा गर्न किन सकेन, त्यसको एउटा समीक्षा गर्न फेरि पनि म चाहिँ उहाँलाई स्मरण गर्न चाहन्छु। अर्को सँगसँगै के हो भने बिचमा उहाँले चाहिँ पार्टीलाई मिलाउने कुरामा एउटा रूपान्तरण भएर चाहिँ एउटा सकारात्मक भूमिका, सकारात्मक पहल लिएर आउनुभयो। त्यसमा स्वागत र सम्मान गरेर नेपाली जनताले चाहिँ पार्टी एकता भयो, हामीले चाहिँ त्यसलाई सम्मान र एउटा गौरव मान्यो।
कहाँ सम्मान गर्नुभयो तपाईँहरूले?
तर एउटा कुरा सुन्नु न मैले, तर त्यस सँगसँगै होइन
पार्टी एकता हुँदाखेरि नै, पार्टी नफुट्दाखेरि नै खरो खरो तुच्छ तुच्छ शब्द प्रयोग गरेर पार्टी फुटलाई प्रश्रय दिने काम त तपाईँहरूले गर्नु भएन र?
अनि त्यो सँगसँगै चाहिँ उहाँले अहिले पनि अब दोस्रो तेस्रो जनआन्दोलन हुन्छ भने उहाँलाई बाटो त खुल्ला नै छ नि। त्यसमा हामीले किनभने यो बहुभाषिक बहुधार्मिक स्वतन्त्र देश हो होइन, अब यहाँ चाहिँ गर्न पाइहाल्छन्, तर जनता उहाँको पक्षमा हुन्छ कि हुँदैन भन्ने कुरा हो। जनताको लोकप्रियता, जनताको चाहिँ माथि जनता नै सर्वेसर्व भनिरहँदाखेरि उहाँले जनताले के का लागि क्रान्ति चाहन्छन्, जनताले के का लागि चाहिँ अहिले आन्दोलन गर्छ भनेदेखि त्यो आन्दोलनको कुनै लक्ष्य छैन, कुनै विचार छैन, कुनै दृष्टिकोण छैन। मात्र दृष्टिकोण र विचार भनेको उहाँलाई प्रधानमन्त्री चाहेको हो। प्रधानमन्त्री पनि केपी शर्मा ओलीले प्रधानमन्त्री चलाऊ, पार्टी अध्यक्ष तपाईँ चलाऊ भनेर अन्तिम रूपमा त्यो खालको चाहिँ संवाद र त्यो खालको छलफल पनि उहाँको निवासमा नभएको होइन। त्यसकारण उहाँले यति धेरै छिनछिनमा चाहिँ उहाँ यति धेरै परिवर्तन भइरहेछ कि जब छेपारोले आफ्नो शरीर परिवर्तन गरे जस्तै उहाँले राजनीतिक चाहिँ पटक पटक चाहिँ फेर्दैछ। त्यसले गर्दा उहाँको राजनीति अस्थिरता छ, उहाँले लिएको बाटो पनि अस्थिर छ भन्ने कुरो भन्न चाहन्छु। अर्को कुरा चाहिँ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, पार्टीमा विधि हुन्छ, पार्टीमा पार्टी सञ्चालनमा एउटा विधान हुन्छ, अनि त्यसमा हाम्रो भूमिका भने चाहिँ के
होइन, पार्टी फुटाउनका लागि तपाईँहरूले ठुलो भूमिका खेल्नुभयो कि तपाईँ जस्तो मध्यम तहमा रहेका नेताहरूले तुच्छ तुच्छ शब्द प्रयोग गर्ने, फुटेर गए नि जाऊ के मतलब छ भन्ने टाइपको त्यो खालको बोल्ने त तपाईँहरूको थियो नि, त्यो तुच्छ शब्द प्रयोग गर्नुभयो नि।
होइन, मैले होइन त्यस्तो फुटेर पार्टी फुट्छ भन्ने कुराको त हामीले कल्पनै गरेका थिएनन्। नेपालको वामपन्थी आन्दोलन विशेष गरी माओवादी एकता र एमाले एकता हुँदै सबै जनताहरू खुसी थियो, तर त्यो जत्तिकै खुसी व्यक्तिगत रूपमा असह्य हर्षले चाहिँ एकदमै उल्लास भएको एउटा व्यक्ति चाहिँ म पनि हो। तर यो पार्टी जसरी फुट्यो त्यसमा एकदम निराश भएर लगभग अहिले पनि पार्टी विभाजन कुरा गर्दाखेरि अहिले पनि आँखाभरि आँसु र भावनामा चाहिँ म डुबी नै हाल्छन्। त्यसमा अहिले पनि भनिरहनु पर्दैन, मैले त्यतिखेर पनि पार्टी चाहिँ विभाजन हुनु दुर्भाग्य हो, यो नेपाली जनताको भाग्य भविष्य नै हाम्रो चाहिँ फुटेको हो भनेर मैले एकदमै लेखेँ पनि। तर त्यसमा चाहिँ के हो भने पार्टी सञ्चालन गर्नलाई प्रधानमन्त्रीलाई सहयोग गर्नु पर्थ्यो, विशेष गरी पुष्पकमल दाहाल कमरेड प्रचण्ड र माधव कमरेडले, किनभने उहाँहरूले चाहिँ सहयोग गर्दाखेरि नै आगामी महाधिवेशन पछाडिको चाहिँ नेतृत्व को हो भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डै हुनुहुन्थ्यो, त्यो सहर्ष स्वीकारेको थियो।
होइन, तत्कालीन अवस्थामा प्रचण्ड र माधव कुमार नेपालको अस्तित्व स्वीकार नगर्ने मात्रै केपी शर्मा ओली सर्वेसर्वा हो भनेर देउता जस्तो गरेर ढोग्नुपर्ने त्यो खालको अपेक्षा राख्नु भएको हो भने त त्यो त गलत हो नि त।
तर त्यो कुरा त्यो उहाँले चाहिँ अब पटक पटक के भने होइन, त्यस्तो होइन, अस्तित्व स्वीकार्नुपर्छ, सामूहिक नेतृत्व नै हो, सामूहिक नेतृत्वलाई मान्नुपर्छ।
अस्तित्व त स्वीकार गर्नु पर्यो नि त सबैको।
तर गल्ती कमजोरी त प्रधानमन्त्रीज्यूको पनि हुनसक्छ, त्यो छैन भन्ने कुरा म छैन। तर के हो भने उहाँहरूले पार्टी नै फुटेर जानु नै चाहिँ महान गल्ती गर्नुभयो। इतिहासमा उहाँहरूले चाहिँ यसमा छुट चाहिँ पाउनुहुन्न।
आज त आन्दोलनको यत्रो रसाकसी चलिराखेको छ कि अब कसको शक्ति धेरै भनेर, को बलशाली भनेर, कार्यकर्ता कसले धेरै बोलाउन सक्ने भनेर प्रतिस्पर्धा चलेको छ। हिजो अस्तिको आमसभाहरू हेरौँ, आजको आम हडताल हेरौँ र भोलि तपाईँहरूको सभा हुँदैछ, यो सबै हेर्दाखेरि त अब प्रतिस्पर्धा देखिएन त, को बलशाली हो भनेर देखाउने प्रतिस्पर्धा चलेन, कार्यकर्ता कति ल्याउने, कति लाख उतार्ने भन्ने अस्वस्थ प्रतिस्पर्धा त देखियो नि त।
एकदमै अस्वस्थ प्रतिस्पर्धा देखियो। यो दुर्घटना डरलाग्दो चुनौती दिएको चाहिँ नेकपाको शीर्षस्थ नेता हो, विशेष गरी प्रचण्ड कमरेड, माधव कमरेडहरूले नै यसको दोष जिम्मेवारी लिनुपर्छ। किनभने नेपाली जनताले चाहेको होइन, यो एकदम बाध्यतात्मक परिस्थितिले कार्यकर्ताहरू एक्लै अर्का पार्टीमा चाहिँ प्रवेश गर्नुपर्ने, एउटा पार्टीमा लाग्नै पर्यो होइन, जिन्दगीभर राजनीति सङ्घर्ष गरेर आएको होइन, पार्टी नै विभाजन भएपछि एउटैतिर लाग्नै पर्यो।
होइन, कित्ताकाट त हुने हो कि, तर अन्धभक्त भएर सही र गलत नछुट्याएर पहिला जो नेतृत्वमा थियो, जसको गुटमा थिए त्यही भनेर माथिदेखि तलसम्म चिरा पर्न सुहाउँछ तपाईँहरू जस्तो नेतृत्वले?
त्यसकारण चाहिँ त्यो, तर यो चाहिँ राम्रो हो होइन। सुहाउँछ भन्दा
अन्धभक्त भयो नि त तपाईँहरू त, अन्धभक्त हुनुभयो नि त।
पनि हामीले त सही र गलत छुट्याउने हो। सही र गलत छुट्याउँदाखेरि जसरी पार्टीलाई अप्ठ्यारो परिस्थिति, गुटबन्दीलाई चरम सीमा नागेर उहाँहरूले पराकाष्ठ, गुटबन्दीको पराकाष्ठै भएर उहाँहरूले पार्टीमा चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ असहयोग गर्नुभयो कि चाहिँ प्रधानमन्त्रीलाई पनि जबरजस्ती प्रधानमन्त्रीबाट पनि उहाँहरूले चाहिँ छुट्नुपर्ने, त्यसै पार्टी अध्यक्षबाट पनि उहाँहरूले जबरजस्ती राजीनामा दिनुपर्ने, नभए चाहिँ उहाँलाई जबरजस्ती रूपमा चाहिँ उहाँलाई अविश्वासको प्रस्ताव राखेर हटाउने भनेपछि प्रधानमन्त्रीले यो एउटा बाध्यतात्मक परिस्थितिमा यो खालको कदम चालेको हो। तर पनि चुनाव घोषणा भएको छ। चुनाव घोषणापछि नेपाली जनताले फेरि पनि चुन्ने अधिकार, चुनाउने अधिकार हुन्छ, त्यहाँबाट प्रधानमन्त्री बनाउनको निम्ति सबैलाई खुल्ला नै छ।
चुनाव त कसैले चाहिरहेकै छैनन्, चुनाव त कसैले चाहेको जस्तो देखेको छैन। तपाईँकै समकक्षी, तपाईँको सहयात्री रामकुमारी झाँक्री सांसद पनि हुनुहुन्छ, उहाँले खुला चुनौती दिनुभयो राष्ट्रपतिलाई, आउनुहोस् चुनाव लड्न महारानीज्यू, तपाईँ चाहनुहुन्छ भने मै तपाईँको लागि भारी हुन सक्छु भन्ने त्यो खालको च्यालेन्जिङको परिस्थिति आइरहेको छ।
उहाँ मेरो सहायता भन्दा पनि अब मभन्दा सिनियर नेतै हुनुहुन्छ, तर जुन ढङ्गले उहाँले विद्यार्थी आन्दोलनमा उहाँ मभन्दा नेता हुनुहुन्छ, मभन्दा अगाडिको अध्यक्ष हो, तर उहाँले जुन ढङ्गले त्यसरी खुल्ला रूपमा चाहिँ चुनौती दिएको, उहाँले आफ्नो व्यक्तित्व, आफ्नो एउटा मर्यादा समेत गुमाउनु भएको छ।
जस विद्यार्थी आन्दोलनबाट आउनुभएको हो तपाईँहरू,
यो आज सबै फेसबुक सञ्जालमा उहाँले बोलेको कुरा जनताले पत्याएको छैन। जनता पनि उहाँको कुराप्रति आक्रोशित भएको छ कि उहाँले बोल्न नहुने कुरा बोल्नु भयो।
तर
तर उहाँले भनेर चाहिँ होइन कि अब राष्ट्रपति र उहाँको तुलना पनि हुँदैन। राष्ट्रपति सेरोमोनियल हो, थाहा नै छ
त्यो भनेको आक्रोश हो नि त। उहाँको गतिविधि कस्तो छ, उहाँ कति सुनियोजित रूपमा लाग्नुभयो, उहाँले गुटलाई मात्रै अगाडि बढाउनु भयो कि उहाँ साँच्चीकै राष्ट्रपतिको पद गरिमा जोगाएर राख्नुभयो कि भन्ने कुरा त सबैले प्रश्न गरिरहेका छन्, सबैले आक्रोश व्यक्त गरिरहेका छन्, राष्ट्रपतिज्यूप्रति असन्तुष्टि व्यक्त गरिरहेका छन्। यो त सत्य हो नि।
होइन। एउटा पक्ष र विपक्षबाट राज्य सत्ताको विरोध गर्ने, पार्टीलाई विरोध गर्ने होइन, अनि त्यो विचार दृष्टिकोणमा चाहिँ तर्क गर्ने कुरो त स्वाभाविक छ। तर राष्ट्रपति, राष्ट्र प्रमुख भन्ने कुरो त कुनै व्यक्ति होइन, त्यो त संस्था हो। संस्थामाथिको जुन उहाँले गरेको प्रहार चाहिँ उहाँ जतिको व्यक्तिले सुहाउँदैन। अर्को कुरो उहाँले देशमा के भन्नुभएको छ भने एउटा विधवा महिला र उहाँले चाहिँ एउटा चाहिँ सँग जोडेर चाहिँ उहाँले चरित्रसँग पनि जोड्नु भएको छ। त्यो सबैभन्दा गम्भीर कुरा हो। त्यसकारण चाहिँ त्यस्तो कुराहरू हामी नेताहरूले राजनीतिमा लागेका जो कोहीले पनि हामीले त्यसरी भन्नु हुँदैन।
नभए राष्ट्रपति कार्यालय शीतल निवासबाट बाहिर निस्किनुहोस्, बालकोट जानुहोस् भन्ने उहाँको अभिव्यक्ति थियो, उहाँको के सङ्केत हुनसक्छ त्यो?
त्यो त उहाँलाई नै सोद्धा हुन्छ होइन। मैले त उहाँको जुन कुरा भन्नुभयो त्यसले उहाँले गलत भन्नुभयो अनि त्यसले गलत म्यासेज गयो र उहाँको जुन व्यक्तित्व छ त्यो व्यक्तित्वलाई समेत चाहिँ माइनस गर्नुभयो। अरू बेला उहाँले जुन ढङ्गको भाषण गर्नुहुन्थ्यो, जुन ढङ्गको उहाँको एउटा चाहिँ व्यक्तित्व, एउटा चार्मिङ, एउटा चाहिँ विद्यार्थी आन्दोलनको युवाहरूको एउटा आइडियल पर्सन हुनुहुन्थ्यो, त्यो चाहिँ उहाँले गुमाउनु भयो।
राष्ट्रपतिज्यूको सवालमा चाहिँ धेरै टिक्का टिप्पणी भइरहेको छ कि उहाँले जुन राष्ट्र प्रमुखको रूपमा सङ्कटको बेलामा निर्वाह गर्नुपर्ने कर्म हो अथवा जुन खालको क्षमता प्रदर्शन गर्नुपर्ने हो त्यो क्षमता प्रदर्शन गर्न सक्नु भएन। उहाँ नियोजित रूपमा पूर्वाग्रही ढङ्गबाट लाग्नुभयो र पूर्व एमालेको, त्यसमा पनि केपी शर्मा ओलीको आफ्नो गुट जोगाउनका लागि मात्रै प्रेरित हुनुभयो भन्ने आरोप त सत्य हो नि।
त्यो आरोप मात्रै हुन्, त्यस्तो आरोप लाउनु हुँदैन। नेपालमा त लागिहाल्छन्, किनभने नेपालमा त राष्ट्रपतिलाई त त्यसो भन्ने अरूलाई त के नै बाँकी हुन्छ र होइन। तर कुरो के हो भने राष्ट्रपति प्रधानमन्त्री कार्यकारी भएको हुनाले प्रधानमन्त्रीले गरेको कुरालाई नै उहाँले सहर्ष रूपमा स्वीकार्नु हो। किनभने उहाँले त्यस्तो खालको आफूले चाहिँ गलत ढङ्गले गरेको कुरालाई कार्यकारी चाहिँ प्रधानमन्त्रीले गरेको कुरालाई उहाँले कार्यान्वयन गर्ने हो। त्यसकारण यो सुनिश्चित ढङ्गले के भयो के भयो भन्नेसँगको हिजोको एउटा पृष्ठभूमिसँग, हिजोको एउटा पार्टीभित्रको आन्तरिक कुरासँग जोडेर उहाँलाई त्यसरी चाहिँ नाङ्ग्याउनु हुँदैन।
होइन, माधव प्रचण्डज्यूहरू लागिसक्नुभयो, उहाँको पक्ष यसरी लागिसक्नुभयो कि प्रतिनिधि सभा अब पुनर्स्थापित गराएर उहाँहरूलाई गलत्याएर निकाल्छौँ, प्रधानमन्त्रीबाट उहाँलाई कारवाही गरिन्छ, राष्ट्रपतिबाट उहाँलाई हटाइन्छ र हामी नयाँ व्यक्ति चयन गर्छौँ भनेर त उहाँ लागिसक्नुभयो।
किनभने उहाँ नेतै नै हो नि, स्वाभाविक ढङ्गले
यो खुला चुनौती तपाईँहरूको लागि आइसक्यो अगाडि।
होइन। त्यो त ठिकै छ नि, हामी पनि खुल्ला नै चुनौती दिन चाहन्छौँ। किनभने यो मुलुक चाहिँ कुनै प्रचण्ड र कुनै चाहिँ उहाँहरूको मात्रै चाहिँ पेवा होइन। यहाँ जनता कसको पक्षमा हुन्छ, जनताले हामी यो लोकतान्त्रिक परिपाटी पद्धतिलाई विश्वास गर्छौँ, विधिलाई हामी पनि विश्वास गर्छौँ। त्यसकारण जनताले जसलाई चुन्नुहुन्छ त्यहीबाट हामी स्वीकार्छौँ।
तर प्रधानमन्त्री ओलीले चाहिँ पेवा ठान्नुभयो कि देशलाई, यो देश मेरो पेवा हो, पेवा सम्पत्ति हो झैँ ठानेर अगाडि बढ्नुभयो नि त एकलव्य रूपमा, आँखा चिम्लिएर अन्धाधुन्द कानुनका अक्षरहरू नकेलाइकन।
उहाँले भने जस्तै जब उहाँहरूले अप्ठ्यारो बन्नुभयो, चारैतिर उहाँ ढोका बन्द गर्नुभयो, चारैतिर पट्टी बाँध्नुभयो, उहाँले चाहिँ त्यो स्वविवेक युज गर्नुभयो, त्यसको विकल्पै थिएन। किनभने आफूले जबरजस्ती हटाउने भन्दा त उहाँले आफ्नो विवेक युज गरेर चाहिँ चुनाव घोषणा गरेको हो, त्यो त सत्य कुरा हो। त्यसकारण चाहिँ त्यो हुँदाखेरि भन्दैमा फेरि पनि के अरे चाहिँ निरङ्कुशता, फेरि पनि प्रतिगामी भन्ने त होइन, किनभने चुनाव त घोषणा गरेको छ, फेरि पनि जनताबाट प्रधानमन्त्री हुने, जनताबाट राजनीति हुने पनि
होइन, चुनाव त घोषणा भयो, चुनाव हुन्छ भनेर कसैले आश गरेका छैनन्। हेर्नुहोस्, सम्भावना कसैले पनि देखेका छैनन् चुनाव हुन्छन् भनेर।
होइन, चुनाव होइन, त्यो त गर्नै पर्यो नि, विकल्प के हो त नि? उहाँहरूले जबरजस्ती हुनको निम्ति त सडकबाट त सम्भव छैन। उहाँले नै हिजो प्रधानमन्त्री हुँदाखेरि रुक्मन्द कटुवाल को हो भनेर त चुनौती दिएको थियो नि, त्यो भएन नि त। राष्ट्रपतिले स्वीकार, त्यो बेलाको राष्ट्रपतिले स्वीकार्नु भएन नि त, होइन? त्यसकारण चाहिँ मुखले भन्नु र कार्यान्वयन गर्नु त फरक कुरा हो। तर म चाहिँ के भन्छु भने यो जनताले चाहँदा हुन्छ, जनता कसको पक्षमा छ भन्दाखेरि जनताले उहाँले भने जस्तो कुरामा सहर्ष स्वीकार्दैनन्। जनता चाहिँ कमरेड केपी शर्माको पक्षमा पनि छ, जनता चाहिँ उहाँले भने जस्तो
होइन, तपाईँले अघि प्रचण्डको रुक्माङ्गद कटुवाल प्रकरणको विषय निकाल्नुभयो, त्यतिखेर प्रधानमन्त्रीले गलत गर्नुभयो, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले त्यसको डिफेन्स राष्ट्रपतिले गरिदिनु भयो, त्यतिखेरको तत्कालीन राष्ट्रपति रामवरण यादवले, होइन?
हो
आजको मितिमा प्रधानमन्त्रीले गलत गर्दै गर्दाखेरि राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसलाई सच्याउन पर्दैन, सचेत गराउनु पर्दैन? रोबर्ट झैँ प्रधानमन्त्रीले जे जे गर्नुभयो त्यही त्यहीमा लाछाप लगाउँदै हिँड्ने, त्यो छुट त छैन होला नि त।
होइन। त्यतिखेरको राष्ट्रपतिले के गर्नुभयो भन्ने कुराको फरक कुरा भयो। अब राष्ट्रपतिले आफ्नो क्षेत्राधिकारभित्रको मर्यादा पालन गरेर गर्नुभयो,
अब प्रतिनिधि पुनर्स्थापित भयो भने युद्ध मैदानमा एउटाको हार एउटाको जित त निश्चित छ। प्रतिनिधि सभा पुनर्स्थापित भयो भने तपाईँहरूको हार स्वत भएन,
त्यो हुँदैन। प्रतिनिधि सभा पुनर्गठन के अरे पुनर्जीवित हुँदैन, यो हुँदैन, यसमा ढुक्क हुनुहोस्।
सत्ता त गुम्यो, सत्ता त गुम्यो। यो त सर्वोच्च अदालतमा न्यायाधीश नै तपाईँ रहे जस्तो गरेर फैसला गरे जस्तो कुरा गर्नुभयो नि त।
होइन, मै भन्दा पनि त्यहाँ पनि बहस भइरहेछ नि, त्यहाँ पनि वकिलहरू न्यायाधीशहरूको बहस भइरहेछन्।
विचाराधीन रहेको विषयमा
किनभने चुनाव हुन्छ, चुनावको मिति तोक्छ, चुनावको मितिमा चुनाव जान्छन् अनि त्यसपछि हुन्छन् प्रतिनिधि सांसद पुनर्स्थापन
प्रतिनिधि सभा अब पुनर्स्थापित हुने सम्भावना छैन
छैन। आज मलाई चाहिँ विश्वास लाग्छ
भनेको अदालतमा त्यो खालको छलफल बहस भइसक्यो प्रधानमन्त्रीज्यूको।
होइन, त्यो भए पनि नभए पनि प्रधानमन्त्री अध्यक्ष के अरे पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ अनि प्रधानमन्त्रीले राज्यको सरकारको नेतृत्व गर्नुभएको छ।
तपाईँ यति ढुक्कसँग भनिरहनु भएको छ कि उहाँ कार्यपालिकाको प्रमुख हो, होइन?
अनि
कार्यकारी प्रमुख हो, न्यायपालिकाको त उहाँ प्रमुख होइन।
उहाँले उहाँ होइन वार्ता संवाद जरुरी हुन्छ होला, त्यति
न्यायपालिकाले एउटा स्वतन्त्र निर्णय गर्ने बाँकी नै छ। यस तपाईँको बोलीबाट के बुझिन्छ भने अदालत अब प्रभावमा परिसकेको छ, दबावमा परिसकेको छ,
होइन, दबाब त हुँदैन। त्यो भित्र पनि पक्ष विपक्ष विचार दृष्टिकोण आस्था विश्वास त एकतिर लाग्छ नै। सबै कुरा चाहिँ राज्य सत्ताको पक्ष पोषण नै हुन्छ भन्ने कुरामा म विश्वास छैन। अब के हुन्छ, तर मलाई यति चाहिँ विश्वास छ कि प्रतिनिधि सभा पुनर्गठन हुँदैन र हाम्रो पार्टी एकता पनि हुन सक्छ नि।
पार्टी एकता पनि हुनसक्छ, त्यो विश्वास पनि छ।
त्यो भयो भने अब त्यसपछि अनि सहमतिको बिन्दुमा जे पनि हुन्छ
पार्टी त यसरी चिरिसक्यो कि एकले अर्कालाई गाली गर्न केही पनि शब्दहरू बाँकी छैनन्, त्यति तल्लो स्तरमा रहेर गाली गलौज भइसकेको छ, आरोप लगाउनेसम्म लगाइसकेको छ। फेरि पार्टी एकता हुनसक्छ, फेरि मिल्न सक्छ।
सक्छ। सम्भावनाको ढोकाहरू प्रशस्त खुलेको छ। अनि यो गाली आरोप कुण्ठा पोख्नु जरुरी थिएन, पोख्दैछ होइन। त्यसमा हामी सबैले सच्याउनु जरुरी पनि छ। पार्टी मिलाउनको निम्ति सकारात्मक भूमिकाहरू चाहे सडकबाट होस्, चाहे चाहिँ सदन होस्, चाहे सरकार पक्ष होस्, चाहे चाहिँ सडक पक्ष होस्, त्यसले चाहिँ त्यो खालको भूमिका निर्वाह गर्नुपर्छ। पार्टी एकता जरुरी पनि छ।
यो त एउटा भाइरल भइरहेको छ नि तपाईँहरूको टिकटकतिरदेखि लिएर सामाजिक सञ्जालमा, नाटक हो नौटङ्की हो भने जस्तै फेरि पार्टी एकता भन्थ्यो तर नौटङ्की जस्तो देखिन्छ नि त। यत्रो समय जनतालाई झुलाए, धोका दिए।
होइन, किनभने जनताले 5 वर्षले सरकार चलाऊ भनेर विश्वास दिएको, मत दिएको हो। त्यो नबित्दै सिसा फुट्या जस्तै पार्टी फुट्यो, जनता निराश छन्।
त्यो कुरालाई चाहिँ जनता खुसी, यो कुरालाई जनता खुसी मानेका छैनन्। फेरि पनि पार्टी एकता हुँदा जनता खुसी नै हुने हो। त्यो नेकपाका नेताहरूले प्रश्न ढङ्गले थाहा छ। अहिले त विचार दृष्टिकोण भन्दा पनि पद प्रधानमन्त्री चाहिने भएको कारणले त यो भएको,
एउटालाई प्रधानमन्त्री चाहिने, एउटालाई प्रधानमन्त्री छोड्नै मन नलाग्ने, होइन त?
त्यही भएर त यहाँ यस्तो स्थिति भयो।
एउटा प्रधानमन्त्री केपी शर्मा ओलीले त्याग देखाएर खुब राष्ट्रवादी हुँ भन्ने एउटा चाहिँ सन्देश जनतालाई दिएर पद छोडिदिनु भयो भए, प्रधानमन्त्रीको पद खुल्ला राखिदिनु भयो भए त यत्रो रणाको हुँदैन थियो होला नि त।
होइन, उहाँले त लास्ट स्टेपमा आएर त म छोड्न तयार छु, तर पार्टी जोगाउँ, पार्टीमा हामी बसेर नेतृत्व गरौँ भन्ने कुरा त उहाँले कुमलटारमा प्रचण्ड निवासमा नगएको त होइन नि।
त्यो त संसद
त्यति खालको त्याग तपस्या चाहिँ कुन चाहिँ नेताले गर्नुभयो? कमरेड माधव नेपालले गर्नुभयो, कमरेड प्रचण्डले गर्नुभयो? उहाँहरूले भन्न सुहाउँछ? लास्ट स्थान पहिला के भए गल्ती होला केपी कमरेडको पनि, तर लास्ट आवरमा त लो है हामीले नयाँ पुस्तालाई हस्तान्तरण गर्ने कि मैले कुन पद छोड्ने त्यो पनि छोडाउँ, पार्टी अध्यक्ष वामदेव कमरेडले बनाऊ भनेर पनि भन्या हो नि। अनि त्यो कुरा बुझ्नु पर्दैनन् उहाँहरूलाई? पद बिना टिक्नै नसक्ने, पावर बिना उहाँहरू बाँच्नै नसक्ने दुनियाँमा त्यस्तो हुन्छ? सधैँ एउटै मान्छेले राज गर्ने, सधैँ एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री भइराख्ने होइन, त्यस्तो पनि कहीँ हुन्छ? त्यो चाहिँ निरङ्कुशता हो, त्यो चाहिँ सबै तानाशाह हो। त्यसकारण तानाशाह जन्माउने, तानाशाहलाई प्रस्फुटन गर्ने, तानाशाह प्रवृत्ति हुर्काउने चाहिँ कमरेड प्रचण्डहरू, कमरेड माधव कमरेडहरू त्यहीँ चाहिँ हुनुहुन्छ उहाँहरू।
आज त सबै निर्वाचन आयोग, अदालत सबलाई आफ्नो काबुमा राखेर प्रधानमन्त्री तानाशाहको बाटोमा लाग्नुभयो भनेर त खुलमखुला प्रचण्डले भनिसक्नुभयो
होइन, त्यो त स्वाभाविक भने प्रधानमन्त्रीले कार्यपालिका, न्यायपालिका, व्यवस्थापालिका नेतृत्व हुँदैन, सबै हुन्छ नि, त्यो स्वाभाविक हो नि। कि त विद्रोह गरेर सडकमा आउनुभयो उहाँहरूको आन्दोलनमा,
होइन? समन्वय गर्ने, छलफल गर्ने भने फरक कुरा हो। सबलाई आफ्नो नियन्त्रणमा राख्ने र आफ्नो कब्जामा राखेर त्यसलाई परिचालन गर्ने भन्ने फरक कुरा हो नि त।
त्यो त त्यस्तो कब्जा भन्ने मिल्दैन। उहाँहरू भनिहाल्यो नि मैले, त्यस्तो कब्जा गर्ने भने सरकार सञ्चालनको एउटा विधि प्रक्रियामा उहाँले गर्नुभयो। उहाँहरूले पनि त्यो खालको पहल कदमी गर्नु पर्यो। सधैँ आन्दोलन हिजो चाहिँ सशस्त्र युद्ध जस्तै सडकमा युद्ध गरेर अहिले चाहन्छ नेपाली जनताले, के परिवर्तनको चाहिँ एजेन्डा छ? अब जनता फेरि पनि आन्दोलन मसाल बोकेर भूमिगत बस्न तयार हुन्छन्, रात दिन उहाँहरूको आन्दोलनमा साथ दिन्छन्। यो के हो?
दिइराखेको छ नि। आज तपाईँले देख्नु भएन यत्र मान्छेहरू सडकमा निस्केका छन्।
यो त कार्यकर्ता हो, उहाँले ल्याउनु भएको छ पूर्व मेची महाकालीबाट, त्यस्तो कार्यकर्ता परिचालन गरे हो देखाउनको लागि। निर्णायक जनता उठेका छैनन्, जनता आउने पनि पक्ष छैन। यो कुनै पनि पार्टीको चाहिँ आन्दोलनमा जनता आउने पक्षमा छैनन्, उहाँहरूको मात्र होइन कि भोलि हामीले गर्दा पनि अरूले गर्दा पनि। किन गर्ने, कसको लागि गर्ने, के गर्नु भएको छ?
भोलि तपाईँहरूको कार्यक्रममा आउने पनि कार्यकर्ता मात्रै आउँछन् होइन त, स्वतस्फूर्त जनता आउँदैन।
कार्यकर्ता मात्रै आउनु, कार्यकर्ता अब आस्था भएको जनताहरू आउँछन्, सधैँको लागि आन्दोलनमा आउँदैन, झन् नेपाल बन्दको लागि त आउँदै आउँदैन।
तर नारायण हिटी अगाडि नै तपाईँहरूले नारायण हिटी अगाडि नै तपाईँहरूले भोलि कार्यक्रम आयोजना गर्नु कारण चाहिँ के हो?
त्यो त के भन्छ, जहाँ खुल्ला छ त्यहीँ गर्ने त हो,
होइन, खुल्ला ठाउँ त धेरै छ नि, कोटेश्वरमा छ, यता जाउलाखेलमा हुन सक्ला, अरू ठाउँमा होला। नारायण हिटी राजदरबार अगाडि जो राजदरबार थियो अहिले सङ्ग्रहालयको रूपमा रह्यो, त्यस अगाडि नै कार्यक्रम आयोजना गर्नुपर्ने कारण चाहिँ के?
होइन। अब त्यसमा त कुनै कारणै छैन। मलाई जहाँसम्म लाग्छ
तपाईँहरूलाई आरोप लाग्न थालिसक्यो कि पूर्व राजा ज्ञानेन्द्र शाहसँग साँठगाँठ सुरु भएको छ र त्यसको एउटा पहिलो सङ्केत हो भनेर धेरैले तपाईँलाई भन्छ।
उहाँले त जे भने पनि हुन्छ नि। बिचरा त्यो ज्ञानेन्द्रको, बिचरा राजा ज्ञानेन्द्रको के नै छ त, ऊ त सामान्य नागरिक त हो, उसको पक्षमा कति जनता छ र? उसले साथ दिएर के हुन्छ, नदिएर के हुन्छ, होइन? प्रश्नै छ। उहाँहरूले आरोप त के नै ल्याउन बाँकी छ र? त्यो कुनै चाहिँ राजनीतिक चाहिँ आरोप हो र? जे पाए त्यही बोल्न मिल्ने मान्छेको प्रधानमन्त्रीको चाहिँ विरोध गरेका छ, प्रधानमन्त्रीले गाली गरेका छन्, राष्ट्रपतिलाई गाली गरेका छन्, विभिन्न नेताहरूलाई चाहिँ मुख छाडेको छ, त्यस्तो पनि कहीँ हुन्छ? हिजो सँगै बस्दाखेरि पार्टीभित्र एउटा बाआमाले जन्मेको छोरछोरी जस्तो हिँड्नुभयो, दिदीबहिनी जस्तो हिँड्नुभयो, दाजुभाइ जस्तो हिँड्नुभयो, अनि सबै आनी बानी थाहा छ, आन्तरिक कुरो छ, अनि त्यो सबै खुला माइकिङ गर्नु। त्यसकारण यो एकदम गलत बाटोमा जाँदैछन्, जनताले मान्नेवाला छैन, कार्यकर्ताहरू जबरजस्ती लागेका छन्, कार्यकर्ताहरू खुसी छैन। मलाई लाग्छ धेरै नेताहरू पनि यो कुरामा खुसी छैन।
होइन, आन्दोलनमा अन्य नेताहरूले अथवा तपाईँहरूको विरोधी पक्षहरूले मन लागि गरे होला, तर सरकारमा सत्ताको तुजुक देखाएर प्रधानमन्त्रीले मनपरी गरेको पनि त तपाईँहरूले देख्नु पर्यो, सच्याउन त लगाउनु पर्यो नि त।
होइन प्रधानमन्त्री
एका बिहानै पशुपतिनाथमा मन्दिर दर्शन गर्न जाने, त्यो दर्शन गर्नु उहाँको स्वतन्त्रताभित्र पर्यो होला, तर एकाएक हठातमा पशुपतिनाथमा ल 1 अरबको सुनको जलप लगाउने, पैसा त्यति सस्तो छ? 1 अरब रुपियाँ भनेको विकासको कति ठुलो बजेट हो, जे मन लाग्यो त्यही गर्नुहुन्छ।
होइन खोइ किन गर्नुभयो त्यो त मलाई त थाहा नै छैन, मैले पनि पत्र पत्रिकामा सुने हो। अब मन्दिर मठ मन्दिर हामी त पहिलादेखि के भन्दै आएको थियो भने, म त हामी विद्यार्थी आन्दोलनबाट आएको, मठ मन्दिरमा चढाउने पैसाहरू, मठ मन्दिरलाई खर्च गर्ने पैसाहरू होइन, सुकुम्बासी बस्ती बनाऊ, हामीले स्कुल बनाऊ, शिक्षालाई खर्च गर, शिक्षाको देशको चाहिँ बजेटहरूको आधी बजेट शिक्षामा गर। जब शिक्षा मान्छेले राम्रो हुँदैन, मान्छे त निकम्म हुन्छन्, मान्छेको दिमाग अन्धकार हुन्छन्। जब शिक्षाले मान्छेलाई शिक्षित बनाउने हो, सकारात्मक बनाउने हो, जीवनमुखी बनाउने हो भने शिक्षामा लगानी गर भने हिजो जे भने चाहिँ त्यही हो मेरो व्यक्तिगत कुराकानी।
तर आज
तर अहिले जुन ढङ्गले चाहिँ मनपरी हुँदैछ त्यो पनि राम्रो चाहिँ होइन।
तर त्यसलाई सच्याउन लगाउनु पर्यो नि त।
यो किन गर्दैछ यस्तो छ नि, अब तपाईँ मन्त्रालयभित्र त फेरि पनि लोकतन्त्र त छँदै छैन नि। राज्य सत्ता अहिले न्यायाधीश न्यायालय तपाईँको भित्रभित्र चाहिँ तपाईँको हेर्ने हो भने त्यो भित्र लोकतान्त्रिक चरित्र कहाँ छ? हामीले एउटा व्यवस्था आयो, त्यो व्यवस्थाभित्र परिवर्तन रूपान्तरण हुनको लागि त टाइम त लाग्ने भयो नि। त्यसैको फलस्वरूप चाहिँ त्यो जलप पनि होला क्या। लोकतान्त्रिकरण पद्धतिलाई संस्थागत गर्न नसक्नुको पछाडि चाहिँ तपाईँको अरबौँको जलप होला, भोलि अरबौँको मन्दिर बनाउने होला, भोलि अरबौँको चाहिँ के के गर्ने होला, यो के अरे सप्ताह बनाउने होला, यो त चलि नै राख्छ।
पार्टीको जनमत गुमेपछि सम्भवतः हुनसक्छ प्रधानमन्त्री ओलीले हिन्दुत्वको भाव जगाएर मानिसहरूलाई आकर्षित गर्न सकिन्छ कि भन्ने एउटा फर्मुला सूत्र प्रयोग गर्न सक्नुभएको हुनसक्छ नि।
त्यो गलत हो। उहाँ धेरै त्याग बलिदानबाट सङ्घर्ष गरेर नेता भएको हो। त्यसकारण उहाँले राम्रो थाहा छ कि उहाँले समृद्ध सुखी नेपाली समृद्ध नेपालको एउटा महान कार्यलाई उहाँले अभियानलाई पुरा गरेरै छाड्छौँ, देश बनाएरै छाड्छौँ, राष्ट्रियता जोगाएरै छाड्छौँ, सर्वम सत्ता जनतामा निहित गरेरै छाड्छौँ भन्ने कुराको चाहिँ उहाँले विश्वास चाहिँ दिलाउनु भएको छ।
अब यो माहौल बिस्तारै तात्दै गर्दाखेरि तपाईँहरू पक्षले भनिरहेको छ कि अब निर्वाचन हुन्छ वैशाखमा भनेर भनिरहनु भएको छ। निर्वाचन भइहाल्यो भने निर्वाचनको मत परिणामले त फेरि संवैधानिक सङ्कट निम्त्याएको आरोपमा, त्यो अभियोगमा अथवा संविधानको बर्खिलाप गरेको अभियोगमा जनताले सजाय त फेरि तपाईँहरूलाई दिने त होला।
अब त्यो सजाय भने जनता त नेपाली जनता त नेपाली जनतै छ होइन, कति धेरै सहनशील नै हुनुहुन्छ, तर जे गर्दै हुनुहुन्छ पार्टीको शीर्ष नेताहरूले गरि नआउनु भएको छ। त्यसकारण सही गलत पनि हुनसक्छ, गलत सही पनि हुनसक्छ होइन। तर मलाई लाग्छ निर्वाचन हुनुभन्दा अगाडि छलफल वार्ताहरू सार्थक पनि हुन सक्छन्,
त्यो भनेको के हो? पार्टी एकता हो नि।
पार्टी एकता हुन पनि सक्छन्।
त्यसको लागि त्यो लबिङ त गर्नु पर्यो नि त। तपाईँहरू जस्तो मध्यम तहमा परेको होइन, उहाँले त त्यो भनिरहनु भएको छ, तर एक्लै हुनुहुन्छ बिचरा, एक्लो बृहस्पति जस्तो।
वामदेव कमरेडले गर्नु भएको छ नि,
न उहाँको पछाडि नेता कार्यकर्ताहरू लागेका छ, न उहाँको त्यो भनाइलाई विश्वास गरेका छन्। उहाँ त अब अदालतले कहाँ फैसला गर्ला र जता जता अनुकूल फैसला गर्छ त्यतै जानु पर्ला भन्ने त्यो बाटोमा खुट्टा उचालेर बस्नुभयो जस्तो देखिन्न र।
होइन त्यस्तो त होइन। उहाँलाई एकदम तितो पेज के परेको छ भने हिजो पार्टी विभाजन माले भयो, माले हुँदाखेरि जुन खालको माहौल भयो, जनताबाट चाहिँ एकदमै जनता पार्टी कार्यकर्ताबाट माले भइयो भन्ने कुराको एउटा ट्र्याक अहिलेसम्म छ। इभन म पनि माले थिएँ, तर पार्टी विभाजनको नमिठो जसले पीडा भोगेको छ, त्यसकारण त्यसको चाहिँ एउटा तितो एउटा स्मरण गर्दै उहाँले चाहिँ पार्टी जोगाउनुपर्छ, एकतालाई बलियो बनाउनुपर्छ भन्ने कोणबाटै उहाँले चाहिँ लाग्नु भएको छ। मैले पनि उहाँसँग कुरा गरेको छु, तपाईँ एकतिर लाग्नु पर्यो, हामी पनि छौँ भनेर भनिरहँदा उहाँले चाहिँ होइन हामीतिर लाग्नु पर्यो अथवा एकतिर लाग्नु पर्यो होइन।
एकतिर लाग्नु पर्यो भन्नुभयो कि हामीतिर लाग्नु पर्यो भन्नुभयो तपाईँले? बिचमा नबस्नुहोस् भन्नु।
अनि त्यसो भन्दाखेरि होइन अब पार्टी चाहिँ जोगाउनुपर्छ, पार्टी मिलाउनुपर्छ, झडपहरू हुन्छन् त्यहाँ मिलाउनु पर्यो, त्यसपछि सबैहरू जोगाउनु पर्यो, जोगाउनेतिर लागेको छु भनेको मलाई चाहिँ उहाँको कुरा एकदम सकारात्मक लाग्यो। अनि उहाँले चाहँदाखेरि comrade Prachanda, comrade KP Oli, comrade Madhav Kumar Nepal लगायतका कमरेड झलनाथले कुरा पनि गर्न सक्नुहुन्छ, ल्याउनु पनि सक्नुहुन्छ। हिजो पनि एउटा वामपन्थीहरूको एउटा सूत्रधारको काम उहाँले गर्नुभएको छ।
भनेको आजको दिनमा वामदेव गौतम मात्रै सत्य नेता हुनुहुन्छ, सही बाटोमा हुनुहुन्छ
होइन, उहाँले पार्टी एकताको पक्षमा उहाँ एकल भएर उभिनु भएको छ।
भनेको उहाँ सही हुनुहुन्छ भनेर त भन्न सक्नु पर्यो नि त।
जो अरू सबै विभाजिततिर लाग्यो,
उहाँ सही हुनुहुन्छ नि त।
पार्टी संस्थापन पार्टी फुट्नु हुँदैन भन्ने त यता कमरेड केपी शर्मा ओली हामी लगायतको भयो।
आज नेकपाको लागि सही नेता वामदेव गौतम हुनुहुन्छ।
नेकपालाई होइन, उहाँले लिएको विचार सकारात्मक छ
त्यसो भए सकारात्मक विचारको पछि तपाईँहरू किन नलाग्नु भएको?
होइन। अब त्यहाँ चाहिँ के भयो भन्दाखेरि पार्टी एकता उहाँले जोगाउने कुरामा किन लागेन भन्दाखेरि अब यो यता बसेर पनि जोगाउनेतिर यता बसेर पनि पहल कदमी गर्न सक्छन् भनेर नगएको। पार्टी कमरेड केपीसँग लागेर पार्टी एकताको पक्षमा सकारात्मक भूमिका पनि लाग्न सक्छ।
उहाँ पार्टी एकताको लागि तयारै हुनुहुन्न। केपी शर्मा ओलीले त जसरी हुन्छ निक्लेर जाऊ, पार्टी फुटाउँ भनेर त पार्टी एकता हुँदाखेरिकै बखतमा उहाँले भन्नुभयो भने त उहाँले पार्टी एकता गराउने चाहनामै हुनुहुन्न।
त्यो त एउटा
अनि चाहना जसको छैन उसैको पछाडि लागेर त कसरी पार्टी एकता हुन्छ?
होइन, त्यो कहिलेकाहीँ इमोसनल उहाँले के भन्नुभयो त्यसको पछि हामी लाग्नु पनि हुँदैन।
होइन, गल्ती कमी कमजोरीहरूलाई चाहिँ यसरी ढाकछोप गर्ने।
कसले त्यो भन्यो भने होइन, भने नि होला नि, मैले भने नि उहाँले कुन इमोसनल कुन एउटा आवेगमा आएर भन्नुभयो होला, त्यो देखाउनु भयो होला। वास्तवमा भित्री हृदयमा चाहिँ पार्टी फुटेर यो चाहिँ एउटा हुन्छ नि, उहाँ एउटा चाहिँ सङ्घर्षबाट पटक पटक एउटा आफ्नो एउटा चाहिँ रोगसँग पनि उहाँ चाहिँ एउटा सङ्घर्षबाट आउनाले उहाँले चाहिँ पार्टीलाई राम्रो भएर युवा पुस्तादेखि लिएर समृद्धिलाई नै जोड दिएर, निर्माणलाई नै जोड दिएर, विकासलाई नै जोड दिएर पार्टीको चाहिँ एउटा सुन्दर सपना युवाहरूले देखाएर चाहिँ जाउँ भन्ने कुरालाई भित्री राखेको छ। बाहिर के छ त हामीलाई पनि थाहा छैन।
अब पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दिएर पार्टी एकता हुन सक्ने सम्भावना छ? अथवा ओलीले त्यो त्याग गर्नुभयो भने त उहाँ राष्ट्रवादी नेताको रूपमा चिन्नुहुन्थ्यो होला नि त, एउटा अवसर आएको छ नि।
गर्न पनि सक्छ नि, गर्न पनि सक्छ, किन उहाँहरू पनि सकारात्मक, कमरेड प्रचण्ड, कमरेड माधव कुमार नेपाल पनि सकारात्मक भूमिका, सकारात्मक सिर्जनात्मक भाषणहरू गर्नु पर्यो। त्यस्तो ठुल्ठुलो आरोपहरू लाग्नु भएन, आरोपहरू फिर्ता लिनु पर्यो, त्यो स्वाभाविक छ। उहाँले त्यो त्याग गर्न ठुलो कुरो छैन नि।
त्यो परिस्थिति भयो भने संसद पुनर्स्थापित हुन सक्छ र फेरि पहिलाकै अवस्थामा एज it is जे छ त्यही अवस्थामा देश अगाडि बढ्छ।
देश त अगाडि बढ्ने नै भयो जे भए पनि, तर के हो भने पार्टी एकताको लागि जुनसुकै त्याग गर्न सकिन्छ।
त्यो भयो भने चुनाव गरिरहनु परेन, मध्यावधिक निर्वाचन घोषणा फिर्ता लिने।
त्यो बेलाको सहमति परिस्थिति के हुन्छ, के न के त हुन्छ नै
अब यो बेलामा तपाईँहरू जस्तो बिचमा बसेका नेताहरूले अलिक ठुलो भूमिका खेल्नुपर्ने, निर्णायक भूमिका खेल्नुपर्ने,
होइन। अब यो बेला भूमिका त खेल्नुपर्ने, तर अब हामीभन्दा पनि अलि
एक थरी मोटरसाइकल र्याली निकालेर हिँड्ने, एक थरी उता बन्द हडताल गर्दै हिँड्ने, अनि नेताहरू मिलाउन कसले लाग्ने त? बिचरा वामदेव गौतमले।
त्यही समस्या भयो, त्यही पनि समस्या भयो। अब पार्टीको त युवा पुस्ताहरू पनि पार्टीका गुटबन्दीलाई चाहिँ अब भर्याङ बनाउनेतिर मात्र लागे, अनि नेतासँग बसेपछि नेतै हुन्छ भन्ने कुराको एउटा गुटमा लागेपछि त अब छोडिदिउँ न त। कुनै विचार संवाद भन्दा पनि मेरो कुरा नै सत्य हो, मैले भने हो भन्ने कुराको चाहिँ लाग्ने त हो दुवै गुटकाहरू।
अब तपाईँहरू बिचमा बसेका नेताहरू अथवा बिस्तारै राजनैतिक जीवन हुर्किँदै गरेको, भरभराउँदै गरेको त्यो जीवन त अब मरेन त। अब ठुला नेताहरूको त्यो अविश्वासको कारण तपाईँहरूको राजनीतिक जीवनयात्रा धरामा परेन त?
धराप भन्दा पनि अब पार्टी एउटा ठुलो बृहत पार्टी कम्युनिस्ट पार्टी भएको थियो र जनताले विश्वास गरेको थियो, त्यो चाहिँ अलि भएन।
धर्म रायो नि, ठुला नेताहरूलाई विश्वास गरेका थिए, तपाईँहरू त्यसमा हुर्किँदै हुनुहुन्थ्यो।
अनि
ठुला नेताहरूको विश्वासघातका कारणले गर्दाखेरि तपाईँहरूको राजनीतिक जीवनमा अविश्वास त पैदा भयो नि।
त्यसले गर्दा भविष्य चाहिँ जनताको भविष्यसँगै कार्यकर्ताको भविष्य चाहिँ अन्यलमै भयो। अब यसको चाहिँ अब शीर्ष त नेताहरूले त्यो गर्न नहुने, उहाँले गर्नुभयो, यो बेठिक गर्नुभयो।
अब कसरी तपाईँहरूको राजनीतिक जीवनलाई फेरि सङ्गठित गर्न सकिन्छ?
अब जिरोदेखि
चुनौती त थुप्रै थपियो नि।
लाग्ने, सङ्घर्ष गर्ने, सङ्गठन बनाउने, सङ्गठन सूत्रीकरण गर्ने, सङ्गठन सुदृढ बनाउने, त्यसको विकल्पै छैन।
युवाहरू व्यवस्थाको विरुद्ध लागिसके, अरू अरू वैकल्पिक राजनीतिक सङ्गठनहरूतिर लागिसके। अब तपाईँहरूलाई त ठुलो चुनौती छ नि सङ्गठनै निर्माण गर्नका लागि पनि।
चुनौतीलाई सामना गर्ने, चुनौतीलाई के अरे चाहिँ फेस गर्ने, त्यसको विकल्पै छैन।
व्यवस्था धरामा पर्न लागिसक्यो नि त। राजा आऊ देश बचाऊ भनेर सडकमा निस्किरहेका थिए, तपाईँहरूको आन्दोलन पार्टी फोटले अलिकति छायामा परे मात्रै हो।
होइन, राजा त आउँदैन, होइन होइन होइन, राजा त होइन, त्यो त सम्भवै छैन, यो त सम्भवै छैन।
राजा आऊ देश बचाऊ भनेर त लागिसक्यो जनता।
यो 70 वर्ष जनताले बलिदान रगतसँग ल्याएको संविधानलाई फेरि पनि त्यो चाहिँ तिलाञ्जली गराउने ताकत कसैको छैन। कुरो के हो भन्दाखेरि नेताहरूले अलिकति चाहिँ पार्टी फुटाएर निराशा बढाएको कुरा सत्य हो। त्यसकारण चाहिँ यसलाई हामीले अब पार्टी सङ्गठन निर्माण गर्ने, जनता फेरि सङ्गठित गर्ने, गलत कुराहरूलाई सङ्गठनभित्र नै पस्टाउने, छलफल गर्ने, अगाडि बढ्ने, त्यस्तै त्यस्तै मान्छेहरूको जमात भएपछि पार्टी एकता हुन्छ, ढिलो चाँडो हुन्छ, अलि तत्काल नभए पनि हाम्रो पालोमा हुन्छ।
अझै पनि विश्वास चाहिँ छ है तपाईँहरूलाई, पार्टी एकता हुन्छ भन्ने विश्वास चाहिँ छ।
हुन्छ, मलाई त विश्वास
हाम्रो पालो भनेको के हो? केपी शर्मा ओली अथवा पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपालहरूको निष्क्रियतापछि
उहाँहरूले नभए पनि हाम्रो पालोमा गर्नुपर्छ, कम्युनिस्ट पार्टीलाई एक बनाउनुपर्छ भन्ने मेरो चाहिँ अब
यो त अति महत्त्वाकांक्षी कुरा भएन र? यो त बोल्नका लागि बोलिदिनु भयो जस्तो, फ्यास बोल्नु भयो जस्तो भएन र?
होइन। अब वाम आन्दोलन, वाम एकता भन्ने कुरा एकदम नारा मात्र होइन, यो एकदमै हामीले हिजोदेखि भन्दै आएको हो। यसलाई सार्थक त भयो, उहाँहरूले एकदम देखाउन जस्तो मात्रै देख्यो, तर समाजवाद प्राप्तिको लागि त फेरि पनि मिल्नु नमिल्नुको त विकल्प छैन। एक्लै गएर त समाजवाद आउँदैन, हेर्नुहोस्, सबै मिल्ने हो। त्यो विशेष गरी वैचारिक ढङ्गले निकट राख्ने, वर्ग मित्रहरूसँग नै साँठगाँठ गरेर जाने, त्यो को हो भन्दाखेरि कम्युनिस्ट कम्युनिस्टमै हो होइन। समाजवाद प्राप्तिको निम्ति के अरे चाहिँ समाजवादका पक्षधरहरूसँग चाहिँ नै एक भएर जाने हो।
तर तपाईँहरूको पार्टी एकता त एउटा कागजले बनाएको घर जस्तो अहिले त भाताभुङ्ग भत्किसक्यो। अलिक बलियो घर बनाउनु भएको थियो भने त भत्किन नि समय लाग्थ्यो होला। कमजोर जगमा कमजोर कच्चा पदार्थबाट बनेको घर बाङबुङ भत्कियो नि त।
नेकपा एमाले त बलियो हो, अहिले पनि नेकपा एमाले बलियो छ।
खै नेकपा एमाले कहाँ छ अब तपाईँहरूको नेकपा एमाले?
नेकपा एमाले
नेकपा एमाले खोज्यो भने त यति बेला माधव नेपाल र झलनाथ खनालको पल्ला भारी त पुष्पकमल दाहाल प्रचण्डसँग छ।
त्यो त उहाँ यस्तो छ, प्रधानमन्त्री के अरे नेकपा एमालेको क्लियर मान्छे, क्लिन मान्छे, सच्चा क्रान्तिकारी नेकपा एमालेको नेकपा एमाले तल केपी शर्मा ओलीसँगै छ, हामीसँगै छ।
त्यहाँ त तपाईँहरू एक्लै केपी शर्मा ओली हुनुहुन्छ। त्यसो भए माधव कुमार नेपाल र झलनाथ खनाल भनेपछि सच्चा एमाले होइन?
माधव कुमार नेपालहरूसँग पनि हुनुहुन्छ अनि उहाँहरू ढिलो चाँडो फर्किनुहुन्छ। अर्को कुरा चाहिँ के हुन्छ भने माओवादीको पृष्ठभूमिबाट आउने साथीहरू प्रचण्ड कमरेडसँग हुनुहुन्छ, केही बादल कमरेडहरू यता हुनुहुन्छ। त्यसकारण चाहिँ क्लिन एकदमै सच्चा चाहिँ तल चाहिँ बलियो चाहिँ एमाले चाहिँ यता होइन।
त्यो त तथ्यले त्यस्तो भन्दैन नि। केन्द्रीय समिति, पहिलेका केन्द्रीय समितिका सदस्यहरू हेर्नुहोस् त, झन्डै झन्डै 2/3 बहुमत सदस्यहरू चाहिँ यता माधव नेपाल र झलनाथ खनाल पक्षसँग छ, केपी शर्मा ओलीसँग त्यो सङ्ख्यै पुग्दैन।
केन्द्रीय समितिमा चाहिँ हो, केन्द्रीय समितिमा चाहिँ अब तपाईँको माधव कमरेडसँग जो होइन
त्यस कारणले गर्दाखेरि जम्बो टोली केन्द्रीय सदस्य मनोनित गर्नुभयो, त्यो पनि निर्वाचन आयोगले अस्वीकार गरिदियो।
होइन, यस्तो हिजोको एमालेको महाधिवेशनबाट निर्वाचित भएको बहुमत सङ्ख्या त केपी कमरेडसँगै हुनुहुन्छ नि त, माधव कमरेड त अल्पमत थियो हो।
त्यो भूतपूर्व नेकपा एमालेको कुरा गर्नुभयो तपाईँले,
मैले त्यही भनेको एमाले कोसँग बढी छ भन्ने कुराको मैले तपाईँले बनाउँदैछु क्या। महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय सदस्यको बहुमत सङ्ख्या कोसँग छ अनि स्थानीय, अनि सुन्नु न, हामीले एमालेको कुरा गर्दैछु क्या।
त्यो त केपी शर्मा ओलीलाई अध्यक्ष जिताउनको लागि।
अनि त्यसपछि
अनि माधव नेपाल र झलनाथ खनाललाई चाहिँ नेकपा एमाले नै नमान्ने, एमालेको नेतै नमान्ने तपाईँहरूले?
स्थानीय निर्वाचनमा एमाले जितेको बहुसङ्ख्या कोसँग छ? केपी शर्मा कमरेडले नेतृत्व गर्ने पार्टी हामीसँग छ। त्यसो भएको हुनाले माओवादीबाट नेतृत्व गरेको त उहाँसँगै छ बलियो, अनि माधव कमरेडसँग जोडेको के त त्यहीँसँग छ, दुईवटा त बहुमत पुगिहाल्छन्। तर ग्रासरुटमा जनता तल स्थानीय निर्वाचन, स्थानीय सरकार, प्रादेशिक सरकार संरचनाभित्र हिजोको एमाले चाहिँ बहुमत चाहिँ कमरेड केपी शर्मासँगै छ।
अब त्यो धेरै पुरानो इतिहास सम्झेर गर्व गर्ने समय होइन होला नि त।
होइन, हामीले त्यही भयो, हामीले एमाले भयो
अहिलेको वास्तविक धरातल त नेकपा हेर्ने हो। नेकपामा कसको पल्ला भारी छ भनेर हेर्दाखेरि त स्वत पुष्पकमल दाहाल र माधव नेपालले नेतृत्व गरेको नेकपामा छ।
त्यो त मैले स्वीकारेँ। उहाँसँगै अहिलेको अस्ति जुन कोलेसन पार्टी एकता भएपछि मिलेको बहुसङ्ख्या उहाँसँगै छ, त्यसमा दुई मात्रै छैन।
हो, त्यसो भएदेखि निर्वाचन आयोगलाई किन दबाब र प्रभावमा पारेको? उहाँसँग बहुमत हुँदाहुँदै आधिकारिक पार्टी घोषणा गर्न किन नदिएको?
निर्वाचन आयोगले नै चाहिँ तपाईँको हिजो एउटा दर्ता गरेको नेकपा एमाले, सरी नेकपा जस्तोको त्यस्तै हुन्छ, अहिले अरू पार्टी दर्ता हुँदैन भने उहाँले फैसला गर्नुभयो हो। कसैको दबाब भन्दा आधिकारिकताको निम्ति को हो भन्दाखेरि त निर्वाचन पुष्पकमल दाहाल प्रचण्ड शाह अध्यक्ष हुँदाखेरि नै दर्ता भएको पार्टीले नै आधिकारिकता दिएको छ नि, त्यो त सकारात्मक कुरा हो।
पार्टी एकता बलियो बनाउनको निम्ति पार्टी एकता हुने सम्भावना समेत निर्वाचन आयोगले सङ्केत गरेको छ। नेताले बुझ्नु पर्यो नि त्यो कुरा। उहाँलाई पतै चाहिने, प्रधानमन्त्री नै चाहिने, सडकबाटै जाने भन्दाखेरि त त्यसो बाटो त खुल्ला नै छ नि, खुल्ला गराउनु पनि पर्छ हामीले, जबरजस्ती राखेर त हुँदैन नि।
अब चाहिँ सडक आन्दोलनमा जो बलशाली देखियो उही विजयी हुने भयो होइन त?
दुनियाँमा जबरजस्ती के पनि हुँदैन। सडक आन्दोलनको औचित्यहीन छ, मैले अघि पनि भने।
तपाईँहरू निस्किसक्यो, सत्ताको नेतृत्व गरिराखेका तपाईँहरू सडक आन्दोलनमा निस्किसक्नुभयो, हिजो हजारौँको मोटरसाइकल र्याली निकाल्नुभयो, भोलि आम सभा गरिँदैछ।
आमसभाको लागि तपाईँको चाहिँ यो के अरे होइन होइन, आमसभा त भइहाल्छ नि, विचार दिन मिल्दैन जनतालाई, विचार प्रवाह गर्नु परेन, विचारलाई जनताको बिचमा गर्ने सभा गर्नु पर्यो, भेला गर्नु पर्यो।
सरकारको सत्तामा बसेको, सत्ताको नेतृत्व गरिरहेको, सत्ताको तुजुकमा यसरी आमसभा गर्दै हिँड्न मिल्छ? सुहाउँछ? यो नैतिकताले दिन्छ? प्रधानमन्त्री जस्तो मान्छे अनि आमसभा गर्दै हिँड्ने, जुलुस सभा समारोहमा हिँड्दै हिँड्ने,
प्रधानमन्त्री त पार्टी अध्यक्ष हो नि त, पार्टी अध्यक्ष नै प्रधानमन्त्री भएको हुनाले
पार्टी अध्यक्ष भन्दा त प्रधानमन्त्री को रूपमा उहाँलाई हेरिन्छ नि।
होइन, प्रधान राज्य सञ्चालन सरकारको नेतृत्व गर्नको निम्ति प्रधानमन्त्रीले त्यो खालको भूमिका त्यहीँ निभाउनुपर्छ। त्यहाँ पार्टीको कुरो हुन्न, पार्टीले सरकार सञ्चालन गर्नको निम्ति डिरेक्सन दिने हो, तर प्रधानमन्त्री त पार्टी अध्यक्ष भए हुनाले पार्टीको सम्बोधनमा त उहाँ आउनै पर्यो, आउनै पर्यो, आउनै पर्छ होइन, त्यसमा कुनै छैन। तर विचार दिनु पर्यो, विचार प्रवाह गर्नु पर्यो, भेला सम्मेलन बैठक गर्नलाई छुट छ, आन्दोलन गर्ने, मसाल बोक्ने, चक्काजाम गर्ने, रेलिङ बाज्ने, तपाईँको चाहिँ के अरे पुरै गाडी ध्वस्त बनाउने, त्यो क्याम्पले त्यस्तो म आएको हो त नि, त्यो आएको थियो हिजो गणतन्त्र प्राप्तिको आन्दोलनमा।
यस्तो आन्दोलन त तपाईँले गर्दै आउनुभयो नि, तपाईँहरूले सिकाउँदै आउनु त होइन?
उहाँहरू अहिले लहार लाएर पुलिससँग लाठी बुट खाँदेर पुलिसले पुरै नाङ्ग्याउन लागेछन्। अनि त्यस्तोसँग के सामना गर्नु हामी? हामी त जनता सङ्गठन बनाउन हिँड्ने हो। म त अहिले व्यक्तिगत आफ्नो एकदम पारिवारिक बच्चालाई टाइम दिनु परेर हाम्रो लागि त यो त सुनौलो अवसर हो। सङ्गठन विस्तार गर्ने, गाउँ गाउँमा निर्माण गर्ने, जनतालाई मजबुत बनाउने, विचार दिने, विकासका निर्माणहरूको विषयमा बहस गर्ने त्यो अवसर हो। त्यसरी चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रहार गर्ने हो, सामना त्यसरी गर्ने हो र उहाँहरूसँग ताण्डव देखाएर लड्ने भिड्ने पक्षमा चाहिँ हामी छैनौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नवीना लामा। उहाँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँ ओली पक्षीय सङ्गठनको निकट हुनुहुन्छ। यस हिसाबले आजको बन्द हडताल र समग्र समसामयिक राजनीति विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हेरिदिनु भयो यहाँलाई पनि धन्यवाद। पुनः उपस्थित हुनेछौँ भोलि। आजलाई बिदा दिनुहोस्। नमस्कार।